उदाउँदो सूर्य, निलो आकाश र खुल्दुल मन लिएर सुरु भयो हाम्रो लाङटाङको यात्रा। बिरदिम, ख्यान्जिङ गाउँ, शेर्पा गाउँ हुँदै रिम्चे पुग्ने लक्ष्य लिएर सुरु भयो हाम्रो यात्रा।
अहिले हामी रसुवाको काङजिङ भिलेजमा छौँ। यो चाहिँ हाम्रो लाङटाङ हाम्रो जुन ट्रेकिङ रुटमा बिचको भिलेज पर्दछ र हामी यहाँ चाहिँ अहिले खाना खानाको लागि रेस्ट गर्दैछौँ।
यात्रा गर्दै जाँदा हामीले लाङटाङ हिमालको श्रृङ्खलाको पहिलो रमणीय दृश्य देख्न पायौँ।
होइन, हामी लाङटाङ घुमेर आएपछि यहाँ निस्किन्छौँ होइन, तलबाट यहाँ निस्किन्छ, यहाँ यो पारी हो, यसलाई ठुलो स्याफ्रु भन्छ।
हिँड्दै हिँड्दै हामी शेर्पा भिलेज होइन आएका छौँ र हामीसँग यहाँ साथीहरू हुनुहुन्छ। एलेन,
हेलो हेलो
देवाशिष अनि हाम्रो सोइल साइन्टिस्ट राजेश
यादव,
यो अजित पौडेल।
ल भन।
म चाहिँ सोनाली सिंह।
अनि म र तपाईँले शेर्पा भिलेजको भ्यू हेर्न सक्नुहुन्छ। हामी वाक गरेको कति भयो केटाहरू? 3-4 घन्टाको वाक भयो र यो नै हो हाम्रो एउटा अझ हामीलाई त यहाँभन्दा अझै पारी जान छ शेर्पा भिलेज। बाटोको हालत।
अघिल्लो दिनको थकान मेट्दै हाम्रो दोस्रो दिनको यात्रा सुरु भयो। आजको दिन हामी रिम्चे हुँदै लामा होटल, रिभर साइड, घोटाप्ले, थ्याङ्स्याप गर्दै अन्तिमको डेस्टिनेसन लाङटाङ भ्यालीसम्म पुग्ने लक्ष्य लिएका थियौँ।
यो तपाईँहरूले देख्नुभएको चाहिँ लाङटाङ खोला हो र आज हामी बिहान 7 बजेबाट हिँडिरहेका छौँ र आज हामी माथि लाङटाङमा पुगिन्छ र आजको हाम्रो लगभग 8 देखि 10 घन्टाको हिँडाइ हुन्छ यो तिरतिरै।
यात्रा गरेको करिब 4 घन्टापछि हामी थाङस्याप भिलेज पुगेका थियौँ, जहाँ हामीले विश्राम र बिहानको खाना खायौँ।
हामी अहिले थ्याङसुप भिलेजबाट चाहिँ ऊ माथि तपाईँले यो देख्न सक्नुहुन्छ एरियानिर चाहिँ हाम्रो लाङटाङ भिलेज छ। लगभग यो 3 आवर्सको ट्रेक हुन्छ होला। हामी 3 घन्टामा लाङटाङ भिलेज पुगिन्छ र आज यदि समयले साथ दियो भने त्योभन्दा अझै माथि किङजोङ गुम्बा पनि जाने भन्ने हाम्रो प्लान रहेको छ र हामी अहिले हिँड्दैछौँ। म अनि साथी एलेन अनि देवाशिष अनि हामीसँगै बाटोमा भेट्नुभएको क्षितिज।
पारी देखिएको सुन्दर दृश्य लाङटाङ भ्यालीको हो, जहाँ पुग्नको लागि हामीलाई अझै 1 देखि 1.5 घन्टा लाग्नेछ। हस्याङ फस्याङ गर्दै करिब 3 बजेको आसपासमा हामी लाङटाङ भ्याली पुग्यौँ र आज यही लाङटाङ भ्यालीको रमणीय दृश्यहरू हेरेर यहीँ रात बिताउने भनेर निर्णय गरियो।
सबै घर भूकम्पमा भत्केको। यो जब जुन तपाईँले यो कुनामा देख्नुभयो नि हेरियोवाला घर, यो घर मात्र भूकम्पमा सर्भाइभ गरेको यो लाङटाङ भ्यालीको।
बिहानको चिस्यानले गर्दा होला हाम्रो निन्द्रा छिटै नै खुल्यो र हाम्रो तेस्रो दिनको सुरुवात भयो। बाहिर जमेको आइस फुटालेर मुख धुने पानी तयार गर्नुको मजा नै अर्कै थियो। हिउँबाट पग्लिएर बगेको पानीको मिठास र स्वच्छतामा हामी हराएका थियौँ। नेपालको सौन्दर्य र नेपालको सम्पदा देखेर आफू नेपाली भएर जन्मन पाएकोमा गर्व महसुस गर्दै थियौँ। तेस्रो दिनको लक्ष्य हामी लाङटाङ भ्यालीबाट क्यान्जिङ गोम्पा गएर माथिको ग्लेसियर लेक घुमेर बेलुका लामा होटल बस्नको लागि फर्किने भन्ने लक्ष्य राखेका थियौँ।
हामी अहिले क्यान्जिङ गोम्पा आइपुग्न लागेका छौँ। लगभग अब यहाँबाट 10 मिनट लाग्छ। हामी लाङटाङ भ्यालीमा हिजो राति बसेर आज बिहान 7 बजे उठेर अहिले 9:30 हुन लाग्यो। हामी क्यान्जिङ गोम्पा आइसकेका छौँ र तपाईँहरूले यहाँको यो हेर्न सक्नुहुन्छ ढुङ्गामा लेखिएका शब्दहरू र यो माथि देखिएको यही ग्लेसियर र अझै यो साइडको ग्लेसियर अझै क्लियरली देखिन्छ माथिबाट। हामी त्यतै जाँदैछौँ। अहिले 9:20 भएको छ र हामी अहिले क्यान्जेन 3890 मिटर तपाईँले यो देख्न सक्नुहुन्छ। यही नै हो क्यान्जिन गोम्पा र माथिको हाम्रो हिमालयन सिरिजहरू र यो चाहिँ माथिपट्टिको ग्लेसियर। अहिले हामी क्यान्जिन गोम्पा भन्दा हाफ एन आवर्स माथिको वाक है हाइक गरिसकेपछि हामी एउटा ग्लेसियर लेकमा आएका छौँ र अब म हजुरलाई यो ग्लेसियर लेक देखाउँछु। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, यो सबै होल पुरै जमेको छ। कतिको जमेको छ हेर्नलाई ल यो ढुङ्गा हेर्नु है। अब हामी यहाँ माथिपट्टि यो साइडमा एउटा भ्यू पोइन्ट छ, यतापट्टि माथिको हिमाल पनि देखिन्छ र ग्लेसियर पनि देखिन्छ। हामी त्यतै जाँदैछौँ। यो माथिको ग्लेसियर लेक हो र यो ग्लेसियर लेकबाट बगेको पानी र तपाईँले यो तल जे देखिराख्नु भएको छ यही नै हो क्यान्जिङ गोम्पा र यो माथिपट्टिको हिमालयन सिरिज र तलको यो गाउँ भयो। आज हामी टोटल 23 किलोमिटर ट्राभल गरेका छौँ र अहिले रातिको 6:21, 6 बजेर 21 मिनट गएको छ र अझै हामी डेस्टिनेसनमा पुगेका छैनौँ, अझै टाइम लाग्छ त्यहाँ पुग्नलाई। अलि आज रात पर्ला जस्तै छ र आज खुट्टा यति दुखेको छ हाम्रो। हाम्रो पछाडि यहाँ हुनुहुन्छ एलन, खुट्टाको हालखबर के छ? अनि यता हुनुहुन्छ हाम्रो देवाशिष।
I'm fine.
I am fine. देवाशिषले बोके हुन्थ्यो यार, I am fine भन्ने मान्छेले। ल अब हामी तल गइसकेपछि भेट्छौँ है त।